के छ, अब दर्ता गर्नलाई तपाईँलाई वर्षौँ दिन लाग्ने हुन्छ। रोग अहिले फैलिएको छ, डिमान्ड अहिले छ। अब त्यो डिमान्ड पुरा गर्नलाई व्यवसायीले त कुनै न कुनै उपायबाट त मानवताको लागि पनि त सेवा गर्नुपर्ने हुन्छ नि त। त्यसको लागि पनि अब औषधि ल्याएर दिनुपर्ने हुन्छ। अब हिजै कोभिडको बेलामा तपाईँहरूले देख्नुभयो भने सिटामोल नेपालमा थिएन। अब त नामै नसुनेका सिटामोलहरू तपाईँले छाती बजारबाट देख्नुभयो, कहाँ दर्ता भएको थियो त ती? अनुगमन गर्ने निकायले पक्रेर सिटामोल हामीले यति पक्र्यौँ दर्ता नभएको भने कहीँ सुन्नुभयो त? सुन्नु भएन नि त। त्यति बेला त आँखा चिम्लिनुपर्ने अवस्था थियो। हामी युरोपमा बनेको कम्पनी चाहिँ सहजै स्वीकार गर्न सक्ने, युरोपमा कन्ज्युम गर्न लागेको कम्पनीहरू चाहिँ हामीले स्वीकार गर्नको लागि चाहिँ धेरै ठुलो के अरे अब्सट्याकलहरू राख्नुपर्ने किन? 2047 सालदेखि अहिलेसम्म 14वटा महाधिवेशन गरिसक्यो केन्द्रले र यसले सातै प्रदेशमा आफ्नो प्रदेश शाखा विस्तार गरेको छ। औषधि यस्तो कम्प्लिकेटेड चिज हो। अब सरसर्ती बाहिरबाट हेर्दाखेरि अन्य पेसाको मान्छेहरूले चाहिँ नाफामूलक मात्रै भनेर बुझिएको देखिन्छ। नाफा मात्रै होइन, औषधि यति कम्प्लिकेटेड चिज हो। अब उहाँहरूको पनि हातमा के छ, टिप्पणी लेख्ने भन्दा बढी केही पनि रहेनछ। टिप्पणी लेखेर पठाउने, वास्तवमा यो गाह्रै भयो भनेर उहाँहरूलाई पनि गाह्रो भएको छ। अब मेजरमेन्ट नै गर्ने हो भने त शून्य नै हो, तर के अरे पसल चाहिँ बन्द गर्नु हुँदैन भन्ने कुरा चाहिँ नियामक निकायले बुझेको छ। कुनै पनि पसल आजको दिनमा गएर बन्द गरेको तपाईँले कहीँ पनि सुन्नुहुन्न। अब आन्दोलनले राज्यको एउटा सत्तै परिवर्तन भए जस्तो भयो। अब यसले चाहिँ हाम्रो के अरे औषधि व्यवस्था विभागमा पनि आमूल परिवर्तन आउँछ होला भन्ने आशमा मैले लेखाएको हो। त्यस्तो अन्यथा कुनै पर्सनलाइज गरेको कुरो होइन। व्यवसायी सङ्घ भनेको व्यवसायको हितको लागि मात्रै काम गर्ने हो। यसमा अरू कुराहरू, सोसल वर्कहरू, त्यसमा एउटा सँगै जोडिने कुराहरू त्यस्तो खासै त्यसले चाहिँ इम्प्याक्ट पार्ने कुराहरू हुँदैन। यो आन्दोलन किन गरेछौँ भन्दा त यो ठुलो व्यवसायको लागि होइन। जोसँग चाहिँ लाइसेन्स छ त्यो लाइसेन्स चाहिँ खारेज हुन सक्ने सम्भावनाहरू छ। त्यो सम्भावना चाहिँ भर्सक हामी त्यहाँसम्म नपुगौँ, कथम कदाचित पुगिने भयो भने पनि खारेजी चाहिँ गर्नु हुँदैन भन्ने कुरामा त्यो जानकारी नपाउँदै अझै पनि कति व्यवसायलाई थाहै छैन यो दफा 11 भनेको के हो।
हो।
त्यही पनि हामी त्यो विषयमा आन्दोलन गरेपछि व्यवसायलाई हामीले भन्यौँ कि हामीले आन्दोलनमा उत्रिसक्यौँ, भोलि तपाईँहरूको सहयोग चाहिन सक्छ।
अधिवेशनको मिति तोकियो नि होइन?
अधिवेशन हाम्रो मङ्सिर बिजनेसको अवस्था नै टोटल बिजनेसकै अवस्था अहिले एकदमै भोलाटाइल हिसाबको छ। के हुन्छ भन्ने कुरा न सेयरलाई थाहा छ, न तपाईँलाई खाद्यान्न उत्पादन गर्नेलाई थाहा छ, न तपाईँलाई मेडिसिन उत्पादन गर्नेलाई थाहा छ। औषधि हाम्रो दुई किसिमले मार्केटिङ हुन्छ। एउटा चाहिँ हामी लोकल म्यानुफ्याक्चरिङ गर्छौँ, एउटा चाहिँ आयात गर्छौँ। राज्यले के गर्न सक्छ त? अघि तपाईँले भने जस्तै आत्मनिर्भर छ भन्नु र आत्मनिर्भर हुनु फरक कुरा हो। इन्डियाकै नजिक नजिकको जुन बोर्डर एरिया छ, हामीले पर सिटीमा जानु पर्ने, बोर्डर एरियामा मात्रै पनि हामीले मिट प्रोडक्सन, अन्डा प्रोडक्सन गरेर, मिल्क प्रोडक्सन गरेर लान सक्नु पऱ्यो नि त।
यो अहिले ग्लोबली अलिकति चाहिँ हट इस्यु भइरहेको यो साइलेन्स पेन्डेमिकको रूपमा चिनिने एएमआर, एन्टिमाइक्रोबियल रेजिस्टेन्स, यसको बारेमा तपाईँको के विचार छ र नेपालमा एएमआरको अवस्था कस्तो छ?
हामीले कोहीसँग कम्पिटिसन नगरिकन बेच्नको लागि एक्सपोर्ट गर्ने सम्भावना भएको एउटा भ्याक्सिन कम्पनी भयो, बायोलोजिकल प्रडक्ट भन्छ त्यसलाई। त्यस पछाडि अर्को भनेको हामीले इन्जेक्टेबल प्रडक्ट होइन, जसरी तपाईँलाई राँगा चाहियो भने तपाईँले गएर यहाँ चाहिँ पाउँछ भन्ने थाहा छ तपाईँलाई? थाहा छैन नि त।
स्रोत केन्द्रहरूको कमी देखिएको छ।
अब किसानको घरमा गएर किन्ने हो क्या, एउटा चाहिँदाखेरि। ल 20वटा चाहियो भने कहाँबाट किन्नुहुन्छ तपाईँले?
नमस्ते, म रत्न प्रजापति, नौलो आयाम मिडिया प्रणालीको प्रस्तुति पोल्ट्री पल्स पोडकास्टमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा हामी नेपालमा भेटनरी औषधिको वर्तमान अवस्था, चुनौती र अवसरको बारेमा छलफल गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ नेपाल पशुपन्छी औषधि व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष श्री दितेश हमालज्यू। दितेश, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
लामो समयदेखि तपाईँ यो सेक्टरमा हुनुहुन्छ, यो सेक्टरसम्म आउँदाखेरिको यात्राको बारेमा थोरै बताइदिनुहोस्।
धन्यवाद प्रश्नको लागि। मेरो यो भेटनेरी सेक्टरमा यात्रा करिबन 20-22 वर्षको यात्रा छ। यसमा मैले मार्केटिङ फिल्डबाट म आएको हुँ। म यही भेटनेरी मेडिसिनकै मार्केटिङ गर्दै त्यस पछाडि म्यानेजमेन्ट लेभलमा केही समय बसेर काम गरेँ र अहिले चाहिँ आफै डिस्ट्रिब्युटर भएर विगत 17 वर्षदेखि म यो पाथिभरा भेट डिस्ट्रिब्युटर भनेर सञ्चालनमा ल्याएको छु। अब यो यात्राको दौरानमा धेरै आरोह अवरोहहरू खेप्नु परेको छ। त्यसमा संस्थागत हिसाबले, आफ्नो व्यक्तिगत हिसाबले र व्यावसायिक हिसाबले पनि धेरै उतार चढावहरू खेपिएको छ। धन्यवाद।
नेपाल पशुपन्छी औषधि व्यवसाय सङ्घ नेपालभरि छरिएर रहेका भेटनरी औषधिको काम गर्ने व्यवसायीहरूको संस्था हो। यो संस्थाको फर्मेसनदेखि लिएर अहिलेसम्मको अवस्थाको बारेमा थोरै संस्थाको उद्देश्यको बारेमा बताइदिनुहोस्।
यो नेपाल पशुपन्छी औषधि व्यवसायी सङ्घ भनेर 2047 सालमा दर्ता भएको संस्था हो। यसले चाहिँ यो भेटनरी औषधिको व्यवसाय पेसामा जुन व्यवसायमा गरिरहनु भएको साथीहरू हुन्छ, उहाँहरूको हक हितको लागि चाहिँ छुट्टै एउटा सङ्गठन चाहिन्छ, जसले चाहिँ हाम्रो व्यवसायीहरूको हितको लागि काम गरोस् र उहाँहरूको समस्याको सम्बोधन गरोस् भनेर दर्ता भएको संस्था हो। र आजसम्म 2047 सालदेखि अहिलेसम्म 14वटा महाधिवेशन गरिसक्यो केन्द्रले र यसले सातै प्रदेशमा आफ्नो प्रदेश शाखा विस्तार गरेको छ र यसको 22वटा जिल्ला शाखा छ। र अहिले हाम्रो अघिल्लो महाधिवेशनको तथ्याङ्क अनुसार हामी 2200 सदस्यहरू चाहिँ यसमा आबद्ध छौँ।
तपाईँ केन्द्रीय अध्यक्षको भूमिकामा हुनुहुन्छ, तपाईँको जिम्मेवारीहरू चाहिँ के के पर्छ?
संस्थाले एउटा विधान छ, हाम्रो सबै संस्थाको आफ्नो आफ्नो विधान हुन्छ। त्यो विधान अनुरूप केन्द्रीय कार्य समितिले गर्नुपर्ने जुन छुट्याएको जुन कुराहरू छ, जस्तै हामीले पोलिसी मेकरहरूसँग गएर लबिङ गर्ने र हामीसँग रिलेटेड दुईवटा प्रत्यक्ष रूपमा हामीले दुईवटा सरकारी निकायसँग सम्बन्धन गर्नुपर्ने हुन्छ, जस्तै औषधि व्यवस्था विभाग र पशु सेवा विभाग। उहाँहरूको बिचमा हाम्रो व्यवसायीले जुन चाहिँ व्यवसाय गरिरहेछन् त्यो व्यवसायको रजिस्ट्रेसन, अनुगमन र फेसिलिट गर्ने कुराहरूमा चाहिँ केन्द्रीय लेभलबाट पोलिसीमै हाम्रो कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यो कुराहरू मैले विभिन्न निकायले मलाई बोलाएको ठाउँमा र नबोलाए पनि हाम्रो व्यवसायले चाहिँ यो यो समस्या भोगिरहेछन्, यसको लागि चाहिँ तपाईँहरूले पहल गरिदिनु पर्यो भन्ने कुरामा चाहिँ लबिङ गर्ने कुरा हो। म त्यो कुरामा पुरापुरी आफ्नो टाइम त्यसैमा व्यतीत गरिरहेको छु।
अहिले यो अलिकति केही समय अघिल्लो समयदेखि चाहिँ अलिकति सङ्घप्रति चाहिँ व्यवसायीहरूले केही गुनासोहरू गर्ने गरेको सुनिन्छ, जस्तै व्यवसायीहरूको विशेष समस्याको बारेमा सङ्घले सम्बोधन गरेन, जस्तै रिफ्रेसमेन्ट कोर्सहरू, तालिमहरू, दर्ता तथा नवीकरणमा देखिएका थुप्रै नीतिगत समस्याहरू जुन छ, त्यसमा सङ्घको अध्यक्षको हिसाबमा तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब सम्बोधनै नगरेको त होइन, विभिन्न मिडियाहरूमा केन्द्रीय कार्य समितिबाट व्यवसायलाई पर्न जाने, अब भोलि चाहिँ यो समस्याहरू पर्न जानेवाला छ भन्ने कुराको अवगत हुने बित्तिकै हामी सम्बन्धित निकायमा गएर उहाँहरूलाई अलर्ट गर्ने काम गरिसकेका छौँ। तर अब एउटा दुःखद कुरा के छ भने राज्यलाई हामीले माग्ने मात्रै हो, हामीसँग व्यवसायलाई सिधै राज्यको कुराहरू दिन सक्ने अधिकार छैन। हामीले विभिन्न राज्यको निकायहरूमा गएर हाम्रो व्यवसायको पिरमार्का यो हो, यो पिरमार्कालाई यसरी सम्बोधन गरिदिनु भनेर हामीले लिखित रूपमा मौखिक रूपमा जानकारी दिने हुन्छ र त्यो कुराहरू सुनिएन भने केही आन्दोलनका कार्यक्रमहरू पनि गर्नुपर्ने हुन्छ। ती सबै कुराहरू चाहिँ मेरै कार्यकालमा भएका छन् भन्ने कुराहरू व्यवसायहरूले बुझ्नु भएको छ। त्यति हुँदाहुँदै पनि अलिकति रुष्ट हुने व्यवसायले चाहिँ हामीले भने जस्तो भएन भन्ने कुराहरू चाहिँ एकदमै जायज कुरा हो। किनभने व्यवसाय हामीले माग राख्दा राख्दै पनि सम्बोधन नभएपछि चाहिँ सङ्घले के गर्यो त भन्ने खालको क्वेसन उठ्नु स्वाभाविक छ। तर पनि सङ्घ चाहिँ चुप लाएर बसेको छैन भन्ने कुरामा पनि व्यवसायीहरू जानकार हुनुहुन्छ। र अब गुनासो मात्रै हो यो चाहिँ सङ्घप्रति गुनासो गर्न पाउने उहाँहरूको अधिकार हो र माग गर्न पाउने पनि उहाँहरूको अधिकार हो। त्यसमा चाहिँ सम्बोधन केन्द्रले र केन्द्रीय कार्य समिति अथवा हामी जो चाहिँ लिड गरेर बसिरहेछौँ उहाँहरूले हामीले चाहिँ गरेको छौँ कि छैनौँ भन्ने कुरा यो चाहिँ विगतको केही कार्यक्रमहरू पल्टाएर हेऱ्यो भने चाहिँ हामी सक्रिय रूपमा यसमा लागेको छौँ भन्ने कुरा व्यवसायहरूले बुझ्नु भएको छ।
यो दशकौँ लामो जुन औषधि ऐन छ, औषधि ऐनमा समय समयमा संशोधनहरू पनि भएको छ। त्यो संशोधनलाई समयमै तपाईँहरूले सम्बोधन गर्नु भएन भने चाहिँ व्यवसायीहरूलाई निकै ठुलो समस्या पर्ने बुँदाहरू पनि त्यसमा थपिएको छ, जस्तै पसलहरू स्वतः खारेजीदेखि लिएर अरू थुप्रै कुराहरू छ। यो ऐन हुबहु लागू भयो भने त व्यवसायहरूलाई समस्या हुने तपाईँ आफैले पनि भन्नुभएको छ।
यसको लागि तपाईँले के गरिरहनु भएको छ?
तपाईँले दफा 11 को विषयमा जानकारी लिन चाहे जस्तो लाग्यो मलाई।
हजुर, हो,
औषधि ऐन समग्र चाहिँ संसदमा पेश भएको छैन, संसदीय समितिमा पनि टेबल भएको छैन। यो चाहिँ एउटा विशेष हिसाबले चाहिँ एउटा ऐन मात्रै संशोधन भएर कहाँबाट किन आयो भन्ने कुरा नै केन्द्रलाई हामी व्यवसायीहरूलाई जानकारी, हामी मात्रै होइन, पशुपन्छी औषधि व्यवसायी मात्रै होइन, यसमा चाहिँ आयुर्वेदिक सङ्घ, यता ह्युमन मेडिसिनका एनसिडिएका साथीहरू पनि प्रताडित हुनुहुन्छ र हामी सबै मिलेर हामीले केही समय आन्दोलनको कार्यक्रमहरू नै गऱ्यौँ, जेनजी आन्दोलनभन्दा अगाडि होइन। त्यस पछाडि त्यो आन्दोलन पछाडि हामीले विज्ञप्ति के अरे सानो बन्द हडताल जस्तो कार्यक्रम पनि प्रस्तुत गऱ्यौँ। त्यो गरेपछि अन्तरिम सरकारले हामीसँग सम्झौता गरेर तिमीहरूको कार्यक्रम चाहिँ यो संवेदनशील सेक्टर भएकोले बन्दै गर्दाखेरि चाहिँ राज्यलाई र जनतालाई चाहिँ असर पर्ने भएकोले गर्दाखेरि सम्झौता गरौँ भनेर एउटा लिखित सम्झौता गऱ्यौँ। अब यहाँ कानुन सम्बन्धी कुरा चाहिँ जटिल कुराहरू रहेछ। जस्तै हामीले चाहिँ अब भइहाल्यो यति गरेपछि अब केही समयमा हाम्रो माग पुरा हुन्छ भनेर हामीले आन्दोलन कार्यक्रम विथड्र गऱ्यौँ। विथड्र गरेपछि के भने कानुन संशोधन भएको कुरा चाहिँ जहाँबाट यो कानुन आयो त्यहीँ पुऱ्याएर चाहिँ त्यसलाई भनौँ न त्यसलाई संशोधन गर्नुपर्ने हुने रहेछ। अब त्यो कुरा गर्नलाई प्रक्रिया हामीले स्वास्थ्य मन्त्रालय थ्रु कानुन मन्त्रालयमा गएर कानुन मन्त्रालयको राय फेरि स्वास्थ्य मन्त्रालयमा आएर बसेको छ। अब यो प्रक्रिया यति लामो र झन्झटिलो रहेछ। अब यो हाम्रै एउटा अध्यादेश नै खारेज गर्नको लागि राष्ट्रपतिकोसम्म पुर्याउनु पर्ने हुने रहेछ। अब त्यो पुर्याउनको लागि अहिले हामीले हाम्रो तर्फबाट मैले मेरो मात्रै होइन, यो हाम्रो सङ्घर्ष समिति भनेर हामी 4-5 वटा संस्थाहरू मिलेर आन्दोलन गरेका थियौँ। त्यो समिति अहिले पनि निरन्तर हामी लगभग हप्तामा 3 दिन जस्तो औषधि व्यवस्था विभाग हाम्रो निकाय नियामक निकायमा हामी यो हाम्रो विषयमा सम्बोधन भएन, हाम्रो व्यवसायको पसल चाहिँ बन्द हुने भयो भनेर हामी दैनिक नै हामी यो कुरालाई उहाँहरू बिचमा गएर यो दबाब दिइरहेछौँ। अब उहाँहरूको पनि हातमा के छ, टिप्पणी लेख्ने भन्दा बढी केही पनि रहेनछ। टिप्पणी लेखेर पठाउने, वास्तवमा यो गाह्रै भयो भनेर उहाँहरूलाई पनि गाह्रो भएको छ।
चाहिँ निकै रसाकसी भयो, तर उपलब्धि शून्य नै छ अझैसम्म।
होइन, उपलब्धि अब मेजरमेन्ट नै गर्ने हो भने त शून्य नै हो, तर के अरे पसल चाहिँ बन्द गर्नु हुँदैन भन्ने कुरा चाहिँ नियामक निकायले बुझेको छ। कुनै पनि पसल आजको दिनमा गएर बन्द गरेको तपाईँले कहीँ पनि सुन्नुहुन्न। फेल हुँदा पनि केही समयमा चाहिँ कानुन चेन्ज भएर आउँछ र फेरि कन्टिन्यू गर्न सकिन्छ कि भन्ने आशमा नियामक निकाय पनि छ। हामी चाहिँ हाम्रो पसल बन्द गर्न पाउनुहुन्न भनेर हाम्रो अडान यथावतै छ।
एउटा चाहिँ तपाईँहरूको संसद दबाब र पहलले गर्दाखेरि डिडिएमा धेरै सुधारहरू आएको हामी देख्न चाहिँ अहिले सक्छौँ। एउटा
देखिएको छ कस्तो भने हामीले व्यवसायी र त्यहाँ अब त्यहाँ चाहिँ जाने भनेको सेवाग्राही भनेको व्यवसायी मात्रै हुन्छ। व्यवसायीलाई चाहिँ के के कुरामा झन्झटिलो पाटहरू छ भन्ने कुराहरू हामीले प्रष्ट रूपमा बुझाएको छौँ। अब तपाईँलाई अचम्मको कुरा के छ भने 2035 सालमा बनेको ऐन जुन औषधि व्यवस्था विभागले त्यो ऐनको आधारमा काम गरिरहेछ, आज कतिवटा आन्दोलन भए, कतिवटा सरकार आए, कतिवटा व्यवस्था परिवर्तन भयो, औषधि व्यवस्था विभाग जहाँको त्यही टसमस छैन। उहाँ त्यहाँ प्रजातन्त्र पनि आएको छैन, गणतन्त्र पनि आएको छैन, जेनजी आन्दोलन पनि भएको छैन त्यहाँ। किन भन्दाखेरि हामी जस्तो सानो सानो संस्थाहरूले चाहिँ 7वटा प्रदेशमा प्रदेश शाखा नराख्यो भने रिन्यू नहुने भनेर हामीले गणतन्त्र आएको केही समयमै हामी 7वटै प्रदेशमा मेम्बर पुगोस् नपुगोस् जसरी हुन्छ जटिलताको बावजुद पनि 7वटा प्रदेश हामीले गठन गऱ्यौँ। अब हेर्नुहोस्, जसले चाहिँ हामीलाई के अरे नियमन गर्ने हो उसको जम्मा जम्मी 4वटा शाखा छ देशैभरि।
जेनजी आन्दोलनको टाइममा तपाईँको एउटा स्ट्याटसले चाहिँ अलिकति भाइरलै भएको थियो नि त, औषधि व्यवस्था विभागको बारेमा लेखिएको,
अब मैले होइन, मैले चाहिँ अब आन्दोलनले राज्यको एउटा सत्तै परिवर्तन भए जस्तो भयो।
त्यसको पछाडि के थियो?
अब यसले चाहिँ हाम्रो के अरे औषधि व्यवस्था विभागमा पनि आमूल परिवर्तन आउँछ होला भन्ने आशमा मैले लेखाएको हो। त्यस्तो अन्यथा कुनै पर्सनलाइज गरेको कुरो होइन, मैले पदीय हिसाबले लेखेको, व्यक्तिगत हिसाबले हो थिएन। अब त्यो कुरालाई चाहिँ अब त्यही हो, सोसल मिडियामा लेखिएको कुरा भनिएको कुरा चाहिँ ठ्याक्कै त्यही नै सुनिन्छ, त्यही नै भनिन्छ भन्ने कुरा हुँदैन भन्ने कुरा त्यो मैले पनि रियलाइज गरेको छु। मैले चाहिँ अब व्यवस्था परिवर्तन भए जस्तै अब हाम्रो औषधि व्यवस्था विभागमा पनि अब परिवर्तन हुन्छ होला भन्ने आशको लागि मैले लेखेको कुरा हो।
हजुर, अब अलिकति हामी यो भेटनरी औषधि व्यवसाय सङ्घतिरै लागौँ। अहिले अलिकति तपाईँहरू अधिवेशनको रोचन्दैमा हुनुहुन्छ जस्तो लाग्छ र सङ्घकै साथीहरूबिच पनि केही अलिकति मनमुटावहरू देखिएको छ।
त्यो बारेमा तपाईँले जिम्मेवारी पुरा गर्न नसक्नु भएको हो कि या साथीहरूले नबुझ्नु भएको हो?
यो संस्थागत हिसाबको प्र्याक्टिस के हुन्छ भने सबै संस्था, हाम्रो मात्रै होइन, सबै संस्थामा चाहिँ अधिवेशन नजिक आएपछि मनमुटाव हुने, अब एउटा ग्रुप छुट्टिने होइन, त्यो सामान्य नै हो, त्यो कुनै त्यसलाई अन्यथा लिनु पर्दैन। अब त्यसमा चाहिँ अब जिम्मेवारी पुरा गरौँ गरेन भन्ने कुरा त अधिवेशनको बेलामा प्रतिवेदनहरूले बोल्ला। हामी के भन्छ, हामीले जुन फिल्डमा गरेको कामहरू छ त्यो कुरा हामीले प्रेजेन्ट गर्लाौँ। कतिपय कुराहरू हामी स्मारिकाबाट पनि हामी प्रकाशन गर्छौँ, अब हाम्रो प्रतिवेदनमा पनि हामी पेस गर्छौँ। सबैको जिम्मेवारी हुन्छ, एउटै सङ्घ एकैजनाले चलाउने होइन। अब केन्द्रीय कार्य समिति सिङ्गो 21-22 जनाको केन्द्रीय कार्य समिति हुन्छ, त्यसमा लिड गर्ने मान्छेले राम्रो गरेको क्रेडिट पनि पाउने स्वाभाविक हो। केही कुरा गलत कतै भनौँ न, गलत त त्यस्तो खासै भएको छैन होला, नभए किन मिडियामा आउँथ्यो यस्तो कुराहरू भएको भए। अब कुनै कुरा चाहिँ अपुग भएको पुरा नभएको जस्तो हुनसक्छ, त्यो कुराहरू एफोर्ट गर्दा गर्दै नभएको हो कि त्यसलाई छुँदै नछोको भन्ने कुरा पनि अब एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ मैले अघि भने हाम्रो सिस्टम हुन्छ, सङ्घको महाधिवेशनको बेलामा बन्द सत्रमा हामीले प्रस्तुत गरेका कुराहरूलाई चाहिँ केही कुराहरू हामीले छुएनौँ, टच गरेनौँ। अब भनौँ न सानो व्यवसायहरूको हकहितको लागि काम भएको छैन भने उहाँहरूले पनि आवाज उठाउनुहुन्छ र हामीले उहाँहरूलाई त्यो हलभित्रै सर्टिफाई गरेर हामीले पठाउनु पर्ने हुन्छ। मैले
तपाईँ अध्यक्ष हुनु अगाडिको सङ्घ र तपाईँ अध्यक्ष अब छोड्दै गर्दाखेरिको सङ्घमा चाहिँ के भिन्नता पारेर जाँदै हुनुहुन्छ?
अब त्यस्तो ठुलो एकदमै चेन्ज त खासै कसैले पनि त्यस्तो गर्ने खालको सम्भावना हुँदैन, किनभने मैले अघि नै भने विधान अनुरूप र विधानभित्रै बसेर काम गर्नुपर्ने हुन्छ र व्यवसायको हित, हाम्रो व्यवसायी सङ्घ भनेको व्यवसायको हितको लागि मात्रै काम गर्ने हो। यसमा अरू कुराहरू सोसल वर्कहरू त्यसमा एउटा सँगै जोडिने कुराहरू त्यस्तो खासै त्यसले चाहिँ इम्प्याक्ट पार्ने कुराहरू हुँदैन। हामीले व्यवसायको हक हित सुरक्षित गर्नलाई र व्यवसायीलाई चाहिँ लङ लास्टिङ अगाडिसम्म दीर्घकालसम्म उहाँहरूलाई चाहिँ इस्टाब्लिस कसरी गर्न सकिन्छ भन्ने कुराको प्लानिङ गर्नुपर्ने हुन्छ। अझ केन्द्रीय कार्य समितिले त औषधि ऐन राज्यमा भोलि लागू हुने जस्तै भन्सारको कुरा छ, ट्याक्सको कुरा छ, यिनीहरूमा केही परिवर्तनहरू आएको छ भने यो कुराहरूको व्यवसायिक हकमा छैन भने त्यहाँ सम्बन्धित निकायमा गएर चाहिँ यो व्यवसायिक हकमा छैन, यो हितमा छैन, तपाईँहरूले यो गर्दाखेरि चाहिँ सिङ्गो व्यवसाय नै धराशायी हुन्छ भन्ने कुराहरूको अलर्ट गर्नुपर्ने हुन्छ। त्यो कुराहरूमा मलाई लाग्दैन कहीँ पनि सङ्घ चुकेको छ जस्तो, चाहे भन्सार विभागमा होस्, चाहे के अरे आन्तरिक राजस्वमा होस्, चाहे औषधि व्यवस्था विभाग, पशु सेवा विभाग, कहीँ पनि व्यवसायले त्यो जानकारी नपाउँदै अझै पनि कति व्यवसायलाई थाहै छैन यो दफा 11 भनेको के हो।
हो।
त्यही पनि हामी त्यो विषयमा आन्दोलन गरेपछि व्यवसायलाई हामीले भन्यौँ कि हामीले आन्दोलनमा उत्रिसक्यौँ, भोलि तपाईँहरूको सहयोग चाहिन सक्छ। यो आन्दोलन किन गरेछौँ भन्दा त यो ठुलो व्यवसायको लागि होइन, जोसँग चाहिँ लाइसेन्स छ त्यो लाइसेन्स चाहिँ खारेज हुन सक्ने सम्भावनाहरू छ। त्यो सम्भावना चाहिँ भर्सक हामी त्यहाँसम्म नपुगौँ, कथम कदाचित पुगिने भयो भने पनि खारेजी चाहिँ गर्नु हुँदैन भन्ने कुरामा के अरे केन्द्र डटेर लागेको। यो कुरामा चाहिँ केन्द्रीय कार्य समितिले लबिङको कुराहरू चाहिँ छोडो अथवा अन्तर सङ्घको सम्बन्ध हुन्छ, अब हामीसँग रिलेटेड सङ्घहरूसँग एकदमै नजिकको सम्बन्ध बनाएको छ। हिजो पनि सम्बन्ध थियो, नभएको होइन, तर एकदमै अहिले कस्तो छ भने जिल्ला, प्रदेश, केन्द्र तिनै लेभलको तिन चारवटा सङ्घसँग हाम्रो एक आपसमा कार्यक्रम हुँदाखेरि एकले अर्कालाई बोलाउने खालको अवस्था बनेको छ। हाम्रो महासङ्घ छ, हामीसँग दुईवटा महासङ्घ रिलेटेड छ, एउटा उद्योग वाणिज्य महासङ्घ छ, उनीहरू पनि जिल्ला लेभलमा हामीलाई खोज्न थालेछ, प्रदेश लेभलमा हामीलाई खोज्न थालेछ, हाम्रो सङ्घ कहाँ छ भनेर उनीहरूले खोजिरहेछ। र केन्द्रीय लेभलमा त पुरानै राम्रै उपस्थिति थियो हाम्रो। अब अझ अघिल्लो भन्दा पनि 2-3 अगाडिका जुन कार्य समितिका साथीहरू हुन्छन् उहाँहरू महासङ्घमा हाम्रो आवाज लिएर पुग्नु भएको छ। यसपालि त मैले महासङ्घको वस्तुगतको उपाध्यक्षलाई औषधि व्यवस्था विभागमै डेलिगेसनै लिएर गएको छु है। औषधि समिति छ एउटा, समथिङ नाम मैले भुलेँ, जो औषधि सम्बन्धी समितिको अहिले उद्योग वाणिज्य महासङ्घमा हाम्रो व्यवसायलाई परेको पिर मार्काको विषयमा तपाईँले 2-3 जना जो चाहिँ हामीसँग रिलेटेड त्यहाँ पदाधिकारी हुनुहुन्छ उहाँलाई सोध्नुभयो भने, तपाईँले फोनमै सोध्नुभयो भने हाम्रो व्यवसायलाई कहाँ के समस्या छ र कसरी एड्रेस गरिएछ भन्ने कुरा उहाँहरूले ओरल्ली तपाईँहरूलाई अफलाइन नै भन्न सक्नुहुन्छ।
पहिचानको हिसाबमा त तपाईँको कार्यकालमा हाम्रो भेटनरी औषधि व्यवसाय सङ्घले राम्रै पहिचान पाएको देखिन्छ अरू सङ्घसँगको तुलनामा। अधिवेशनको मिति तोकियो नि होइन?
अधिवेशन हाम्रो मङ्सिर।
यही पेरिफेरलाई लिएर केही भन्न चाहनुहुन्छ?
अब यो अघि नै तपाईँले भनिसक्नुभयो, अधिवेशन अलिकति केही कुराहरू चलेको छ भन्ने कुराहरू आएको छ। अधिवेशन हुनुपर्ने समय मिति धेरै नै पर पुगिसक्यो, किनभने हामीले रेगुलर मितिबाट सारेर वैशाख 11-12 भनेर हामीले तोकेका थियौँ। त्यो 11-12 पनि हाम्रो जुन कुराले हामी रोकेका थियौँ अद्यावधिको कुरा छ। हाम्रो व्यवसायीसँग म अध्यक्ष हुँदै गर्दाखेरि केही गैर व्यवसायीहरू चाहिँ महाधिवेशनमा सक्रिय भएर लागे। त्यसले गर्दाखेरि व्यवसाय चाहिँ उचित व्यवसाय चाहिँ चुनिनुपर्छ, सही व्यवसाय चुनिनुपर्छ भन्ने कुरामा हामीले एउटा समिति गठन गरेर अद्यावधि गरेका सदस्य मात्रै हाम्रो सदस्य हुनेछन् भनेर हामीले विधानमा संशोधन गरेर कानुनी रूपमै नै त्यसलाई लिएर आयौँ। अब विडम्बना कस्तो भयो भने हामीले तोकेको मितिमा हाम्रो व्यवसाय चाहिँ अद्यावधिकभित्रमा धेरै कम व्यवसाय आउनुभयो। त्यो हुँदै हुँदै गर्दाखेरि अब यहाँ कन्ट्रोभर्सी कस्तो भयो भने केही साथीहरू चाहिँ जति आएको छ त्यतिमै गरौँ भन्ने कुरा लबिङ भयो। केही साथीहरूको कुरा चाहिँ होइन, कमसेकम 50-60% त कटाउनुपर्छ अघिल्लो महाधिवेशनबाट भन्ने कुराहरू आयो। अब म अध्यक्ष हुँदै गर्दाखेरि मेरो चाहिँ के मान्यता रह्यो भन्दाखेरि सदस्यता बढाउन नसके पनि एउटा मान्यता भएको जस्तै 60, 70, 75% कति हो, यति पर्सेन्ट चाहिँ व्यवसाय अद्यावधिक भएपछि मात्रै अधिवेशन गर्दाखेरि चाहिँ सही होला भन्ने खालको कुरा मैले जोसँग सल्लाह लिनु पर्यो, कानुनी सल्लाहकार लगायतका साथीहरूसँग सल्लाह लिँदा चाहिँ उहाँहरूले केही समय सार्न मिल्छ, किनभने सङ्घ इनएक्टिभ भयो भने महाधिवेशन टाइममा गरेर सङ्घलाई एक्टिभ गर्नुपर्ने हुन्छ। सङ्घ एक्टिभै छ, केन्द्र त एक्टिभ छ, कुनै पनि हिसाबमा कुनै पनि कार्यक्रममा अनुपस्थिति भएको छैन। अब विभिन्न निकायहरूमा गएर खबरदारी गरिरहेछ भनेपछि केही समय अलिकति पछाडि सारेर पनि, त्यो पनि फेरि अरू केही कारणले होइन, व्यवसायलाई सङ्गठित गर्नको लागि मात्रै हो। त्यो गर्नको लागि चाहिँ केही समय सारौँ भन्ने कुराहरू सल्लाहमा केन्द्रीय कार्य समितिको मिटिङमा सम्पूर्ण उपस्थितले चाहिँ यो स्वीकार गरेरै यहाँसम्म सारिएको। अब बाहिर भएका कुराहरूलाई चाहिँ मैले खण्डन गर्न सक्दिनँ। कार्य समितिमा काहीँ कुराहरू उठ्दाखेरि चाहिँ बहुसङ्ख्यक अथवा भनौँ उपस्थित हुने 100%ले नै 16 जना 18 जना उपस्थित हुन्छन् केन्द्रीय कार्य समितिको बैठकमा। अधिक 100%ले नै मितिको विषयमा कुनै छलफल गरे तापनि निर्णयमा चाहिँ कसैको पनि दुई मत छैन।
अब्जेक्सन छैन। हजुर, यहाँलाई अधिवेशन सफलताको शुभकामना छ।
धन्यवाद।
अब अलिकति हामी विषय चेन्ज गरौँ। हामी भेटनरी औषधि व्यवसायी हौँ र हामी औषधिकै कारोबार गर्छौँ। अहिलेको यो अवस्थामा नेपालको भेटनरी औषधिको अवस्था या बजार कस्तो छ?
अहिले बिजनेसको अवस्था नै टोटल बिजनेसकै अवस्था अहिले एकदमै भोलाटाइल हिसाबको छ। के हुन्छ भन्ने कुरा न सेयरलाई थाहा छ, न तपाईँलाई खाद्यान्न उत्पादन गर्नेलाई थाहा छ, न तपाईँलाई मेडिसिन उत्पादन गर्नेलाई थाहा छ। अब समग्र मेडिसिनको कुरा गरेँ, समग्र इन्डस्ट्री नै कहाँ जाँदैछ, देशले कस्तो नीति ल्याउँछ, हामी सर्भाइभ गर्न हिजोको स्थिति जस्तै हुन्छ कि त्योभन्दा राम्रो हुन्छ कि त्योभन्दा वर्स्ट हुन्छ भन्ने कुराको क्यालकुलेसन कतैबाट पनि भएको छैन। सबै साथीहरू, म पनि महासङ्घको चुनावको बेलामा विभिन्न सेक्टरको हामीसँग रिलेटेड 127वटा सङ्घ, त्योदेखि बाहेक अरू सङ्घहरूसँग पनि उठबस गर्ने मौका पाइएको थियो। उहाँहरूको सबैको कुरा नै त्यही थियो, बजेट भाषण पछाडि मात्रै हामी व्यापारीहरू चाहिँ को एउटा भविष्य कस्तो हुन्छ भन्ने खालको कुरा आउँछ भन्ने कुरा थियो। अब बजेट भाषण पछाडि प्रतिक्रिया मिश्रित देखिएछ। मफसलमा बसेका व्यवसायीहरू चाहिँ बजेट एकदमै राम्रो आएको छ भनेर उत्साहित भएको बाइट्सहरू, न्युजहरू हेर्न पाइएको छ। केन्द्रीय लेभलमा बसेका साथीहरू, केही साथीहरू चाहिँ एकदम राम्रो भन्नुभएको छ, केही साथीहरूले चाहिँ खासै छैन, यो परम्परागतै हो, कपी पेस्टै हो भन्नुभएको छ। त्यसले गर्दाखेरि हामी जस्तो सानो व्यवसायीले चाहिँ बजेट भन्दा पनि हामीभन्दा ठुला व्यवसायी, अग्रज व्यवसायीहरूको चाहिँ मुभमेन्ट हेरेर हामी चल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको कुरालाई मैले यति लामो भूमिका बाँधेर ल्याएको चाहिँ के छ भने औषधिको बिजनेस म निरन्तर यो 25, 26, 27 वर्ष होला टोटल समग्र औषधि बिजनेसमा म लागेको। औषधिको बिजनेस कहीँ पनि घटेको छैन। इन्डस्ट्री नचल्नु आफ्नो ठाउँमा छ, औषधिको बिजनेस घटेको छैन।
अलिअलि यसलाई प्रश्न दिनु न, कस्तो जस्तो बजार घटेको छैन, इन्डस्ट्री चलेको छैन भन्नुभयो।
अब जस्तै अब तपाईँलाई यो कुरा औषधि हाम्रो दुई किसिमले मार्केटिङ हुन्छ। एउटा चाहिँ हामी लोकल म्यानुफ्याक्चरिङ गर्छौँ, एउटा चाहिँ आयात गर्छौँ। अब जस्तै लोकल म्यानुफ्याक्चरिङ सफर गऱ्यो भने नै आयात चाहिँ बढेको छ, त्यसले हाम्रो बजारको माग जुन बढेको माग छ त्यो पुरा गरिरहेछ। बुझ्नु भएन?
मैले अहिले थोरै यहीँ जोडिहालेँ। अहिले जुन आयात र डोमेस्टिक प्रोडक्सनको कुरा छ, अहिले सरकारको पोलिसी हेर्दाखेरि चाहिँ आयात विस्थापन गर्नेतर्फ लागेको देखिन्छ, किनकि नेपालमा जति पनि औषधि उद्योगहरू छन् तिनीहरू फुल फ्लेजमा चलेको छैन। यो संसदमा पनि यो बारेमा धेरै कुराहरू उठेको छ। यसरी नै गयो भने त आयातकर्ताहरू पनि थुप्रै तपाईँको सङ्घको सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो पर्न सक्ने सम्भावना छ कि छैन?
छैन, त्यस्तो कुरा हुँदैन। यो एउटा कुरा के छ भने औषधि समग्र भेटनरीको कुरा गरौँ, म अन्यलाई टच गरेन फेरि भेग हुन्छ यो कुरा। औषधि चाहिँ भेटनरीमा के छ भने तथ्याङ्कको हिसाब डाटा ट्याक्कै मसँग छैन, तर अनुपातकै हिसाब भन्नुहुन्छ भने हामी चाहिँ 1/3 मात्रै हामी डोमेस्टिकले औषधि उत्पादन गरेर दिएका छौँ। त्यो पनि अनौपचारिक डाटा हो, यो मलाई ठ्याक्कै यो 1/3 हो त भनेर तपाईँले क्रस क्वेसन नगर्नु होला। भनौँ न एकदमै न्यून प्रोडक्सनले चाहिँ हाम्रो औषधि उत्पादनले चाहिँ बजारीकरण गरेको छ। अब त्यसमा चाहिँ जस्तै लाइफ सेभिङ ड्रग्सहरू छ, औषधि त धेरै किसिमको हुन्छ, त्यसमा लाइफ सेभिङ ड्रग्सहरू भयो, इन्जेक्टेबल औषधि खै त हाम्रो भेटनरीमा नेपालमा एउटा पनि उद्योगै छैन। अनि यो इन्जेक्टेबल अब रोग फैलिँदाखेरि सबभन्दा बढी युज हुने नै इन्जेक्टेबल र टोपिकल हुन्छ, जुन प्रोडक्टहरू चाहिँ नेपालमा एकदमै कम, केही प्रोडक्टहरू छ बनेको तर एकदमै कम छ। छालामा लगाउने औषधिहरू, अब तपाईँलाई खुवाउने औषधि पनि हायर एन्टिबायोटिकहरू उत्पादन एकदम ट्रेडिसनल अलिअलि एन्टिबायोटिकहरू उत्पादन छ, त्योभन्दा बढी उत्पादन छैन।
यो अब हामीले औषधि बेच्ने अधिकांश सेक्टरहरू जस्तै यो क्याटल भयो होइन, पोल्ट्री सेक्टरहरू भयो, यसमा हामी अन्डा, मासु र दुधमा आत्मनिर्भर भइसक्यो भनेर अघिल्लो सरकारले नै घोषणा गरेको थियो। यो भनेको हाम्रो इन्डस्ट्रीहरू ग्रोइङ फेजमै छ नि होइन।
हो।
यो ग्रोइङ फेजमा इन्डस्ट्री जाँदाखेरि चाहिँ औषधिको आपूर्तिहरू र यसको बजारमा चाहिँ कस्तो असर परेको देखिन्छ?
अब यहाँ सबभन्दा ठुलो कुरा राज्यले गर्नुपर्ने दुई तिनवटा कुराहरू छ, 1 2 3 म भन्छु। एउटा चाहिँ हाम्रो खपत कति एक्ज्याक्ट, तिनटै सेक्टर दुध, अन्डा, मासुको हाम्रो रिक्वायरमेन्ट कति, खपत कति, त्यसमा हामी आत्मनिर्भर भनिरहँदा पनि खसी बोका बाहिरबाट आउने कुरा सबैलाई जानकारी नै छ। के अरे दसैँको बेलामा चाइनाबाट के अरे तिब्बतबाट आउने त्यतिकै छ। तपाईँलाई उता मित्र राष्ट्र भारतबाट आउने खसी राँगाहरू त्यतिकै छ। त्यो कुराको चाहिँ डाटा क्लियर हुनु पर्यो हामीसँग। त्यस पछाडि सम्भावना त्यस पछाडि त थाहा हुन्छ, उत्पादन यति चाहिँ बाहिरबाट आएको छ भने त्यसको यति पर्सेन्टबाट हामी चाहिँ डोमेस्टिक उत्पादन बढाउँदै लाने भनेर। त्यो उत्पादन बढाउन गयो भने मात्रै हाम्रो लोकल मेडिसिन, हाम्रो यहाँको दाना र यहाँका के अरे किसानले केही कामहरू पाउने हुन्छ नि त। नभए त तयारी उताबाट खसी आयो, 3 दिन राखेर काटेर त्यो खाइयो भने त्यसले चाहिँ अन्य सेक्टरलाई त कुनै लाभ दिँदैन। माग त पुरा भयो, तर हामी जस्तो हाम्रो सेक्टर र हामीसँग रिलेटेड सेक्टर दुई तिनवटा सेक्टर छ, त्यसले त केही पनि उपलब्धि लिँदैन नि त। त्यो कुराको जानकारी पहिले हुनु पर्यो। अर्को सम्भावना के छ भन्ने कुरालाई यो सम्भावना छ भनेर सरकारले निर्धारण गरिदिनु पर्यो र त्यसको लागि ब्याकअप के छ त राज्यले के गर्न सक्छ त? अघि तपाईँले भने जस्तै आत्मनिर्भर छ भन्नु र आत्मनिर्भर हुनु फरक कुरा हो। त्यो आत्मनिर्भर केही समय डाटाले देखाएको हुन सक्ला र भोलि त्यो डाटा रहि नै रहन्छ भन्ने मलाई लाग्दैन। त्यसलाई क्यारी अन गर्न चाहिँ राज्यले यसरी आत्मनिर्भर भएको छौँ अहिले, यो आत्मनिर्भरता चाहिँ हाम्रो निरन्तर पछिल्लो समयसम्म पनि यसलाई चाहिँ हामी क्यारी अन गरेर लान्छौँ र यसको उत्पादन अझ बढाएर हामी जस्तै धेरै टाढा लान नसके पनि तिब्बतको स्वशासित, चाइनाको स्वशासित एरिया जुन हामीसँग बोर्डर जोडिएको छ त्यो साइड, त्यो एरियामा पनि हामी सप्लाई गर्न सक्छौँ। इन्डियाकै नजिक नजिकको जुन बोर्डर एरिया छ, हामीले पर सिटीमा जानु पर्यो, बोर्डर एरियामा मात्रै पनि हामीले मिट प्रोडक्सन, अन्डा प्रोडक्सन गरेर, मिल्क प्रोडक्सन गरेर लान सक्नु पऱ्यो नि त। त्यो किन हुँदैन अहिले भन्दाखेरि रेट उनीहरूको धेरै सस्तो छ, हाम्रो धेरै महँगो छ,
यो मैले हजुरको यो औषधि भेटनरी औषधिहरू नेपालमा चाहिँ दर्ता गर्ने निकायहरू तिन ठाउँमै रहेछ। एउटा भ्याक्सिन र डिसइन्फेक्टेन्टहरू एकातिर छ, फिड सप्लिमेन्टहरू पशु विभागतिर छ, अनि मेडिसिनहरू औषधि व्यवस्था विभागतिर छ। यो जुन ट्रायङ्गल जङ्सनले गर्दाखेरि तपाईँहरूको औषधि दर्ता प्रक्रियामा चाहिँ कतिको गाह्रो भएको छ, जसले गर्दाखेरि धेरै यो औषधि आवश्यक परेको बेला औषधि अभाव हुने यस्तो समस्याहरू देखिएको छ।
धेरै। त्यो त तपाईँको प्रश्नमै उत्तर आइसकेको छ। कुनै पनि राज्यको निकायमा गएर काम गर्नलाई एउटै निकायमा काम गर्न कति गाह्रो छ भन्ने कुरा सबैले अनुभव गरेको हो हिजोको दिनमा। आजको दिनमा केही सहज भएको अनुभूति पाइएको छ। तर त्यही एउटै व्यवसायी तिनवटा प्रोडक्ट लिएर तिनवटा ठाउँमा जानु पर्यो, एउटै कन्साइनमेन्टमा सामान ल्याउनु पर्ने हुन्छ। कुनै निकायले दिने, कुनै निकायले नदियो भने, स्वीकृति नदियो भने त्यो व्यवसायीले त्यो जुन रिक्वायरमेन्ट भएको सामानहरू छ त्यो टाइममा ल्याउन सकेन भने उसको व्यवसाय के हुन्छ र भोलि टाइममा आउने ग्यारेन्टी भएन, दर्ताको प्रक्रियाहरू चाहिँ टाइममा भइदिएन भने त्यो व्यवसायले चाहिँ भोलि माग भएको बेलामा पुरा कसरी गर्न सक्छ? अत्यन्तै जटिल छ यो त। वान डोर सिस्टम, एक ठाउँबाट दुई तिन किसिमले दर्ताको प्रक्रिया खुलाउनुपर्छ भन्ने हो हाम्रो। एउटा फास्ट ट्र्याक जुन चाहिँ रोग फैलिनु बित्तिकै ल्याउनलाई के चाहिँ गर्ने त, त्यो राज्यले ल्याउन सक्दैन, सबैलाई थाहा छ, व्यवसायी थ्रु नै ल्याउनुपर्छ। व्यवसायीलाई चाहिँ कसरी चाहिँ ल्याउन दिने भन्ने कुराको एउटा नियम हुनु पर्यो। अर्को जुन अन्य बेलामा पनि लाइफ सेभिङ ड्रग्सहरू हुन्छ जुन चाहिँ रेगुलर युज गर्नुपर्ने, त्यो ड्रग्सलाई कसरी ल्याउन दिने। अर्को नर्मल किसिमका जुन चाहिँ औषधिहरू छ त्यो औषधिलाई कसरी ल्याउने, तिनवटा क्याटेगोरी छुट्याएर राज्यले चाहिँ यसलाई दर्ताको प्रक्रिया चाहिँ सहजीकरण गर्नुपर्छ। सहजीकरण गर्नुपर्छ भन्दा चाहिँ फेरि जथाभावी चाहिँ दिने र व्यवसायीलाई चाहिँ पोस्ने काम गर्नु हुँदैन, व्यवसायलाई मात्रै पोस्ने काम। त्यसको पछाडि चाहिँ राज्यले चाहिँ अनुगमन गर्ने र के अरे कारवाहीको लागि पनि तिमीहरूले गलत गर्यौ भने चाहिँ तिमीहरूलाई यो कानुनले चाहिँ आकर्षण हुन्छ है, सही गर्नेलाई प्रोत्साहित हुन्छ, गलत गर्नेलाई चाहिँ हामी कारवाही गर्छौँ भन्ने कुरा चाहिँ क्लियर लिएर कार्यविधि लिएर अगाडि बढ्यो भने चाहिँ व्यवसायीलाई पनि प्रताडित हुँदैन र भोलि रोग फैलिँदाखेरि अहिले कसरी चलेको छ भन्ने कुरा पनि गर्नुपर्ने हुन्छ। अहिले रोग फैलिँदाखेरि क्रस बोर्डर सहिलो छ, झोला लिएर गएर लिएर आउने, अब त्यति बेला राज्यले पनि आँखा चिम्लिरहेको हुन्छ। अब
यसको मेजर कारण चाहिँ यो दर्ता प्रक्रियामा जुन जटिलता देखिएको छ नि, यसले नयाँ व्यवसायहरू आउनलाई पनि डिस्कस गरेको देखिन्छ।
हो हो
अनि यस्तै अति आवश्यक अवस्थामा औषधि उपलब्ध नहुँदाखेरि चाहिँ खुल्ला बोर्डरको फाइदा लिने केही व्यक्तिहरू पनि छ जस्तो लाग्छ, के भन्नुहुन्छ?
हो अब के छ, अब दर्ता गर्नलाई तपाईँलाई वर्षौँ दिन लाग्ने हुन्छ, रोग अहिले फैलिएको छ, डिमान्ड अहिले छ, अब त्यो डिमान्ड पुरा गर्नलाई व्यवसायीले त कुनै न कुनै उपायबाट त मानवताको लागि पनि त सेवा गर्नुपर्ने हुन्छ नि त, त्यसको लागि पनि अब औषधि ल्याएर दिनुपर्ने हुन्छ। अब हिजै कोभिडको बेलामा तपाईँहरूले देख्नुभयो भने सिटामोल नेपालमा थिएन, अब त नामै नसुनेका सिटामोलहरू तपाईँले छाछाती बजारबाट देख्नुभयो, कहाँ दर्ता भएको थियो त ती? अनुगमन गर्ने निकायले पक्रेर सिटामोल हामीले यति पक्र्यौँ दर्ता नभएको भने कहीँ सुन्नुभयो त? सुन्नु भएन नि त। त्यति बेला त आँखा चिम्लिनु पर्ने अवस्था थियो। अब त्यही भएर के भन्छ भने जबसम्म ओरिजिनल सामान, लिगल सामान पाउँछ तबसम्म इलिगल सामान आउँदैन। जब तपाईँले लिगल र सही सामानलाई रोक्नुहुन्छ कुनै पनि बहानामा, त्यस पछाडि इलिगल, नन रजिस्टर होइन, नन अथोराइज अब प्रडक्टहरूले चाहिँ बजार क्याप्चर गर्छ, किन डिमान्ड भएपछि त पुरा हुन्छ नि त।
यो सबै समस्या समाधान गर्नको लागि चाहिँ यो गभर्मेन्ट रेगुलेटरी बडी र तपाईँहरू चाहिँ प्राइभेट सेक्टर या यस्तै सङ्घ संस्थाहरू बिचको कोअर्डिनेसन चाहिँ कस्तो छ?
अब राज्य आवश्यकता पर्दाखेरि राज्यले चाहिँ हामीलाई खोज्छ नै, कुनै पनि महामारीमा पनि व्यवसायीलाई चाहिँ सिटामोल चाहियो गरिदेऊ, यो फलानु चिज चाहियो गरिदेऊ भनेर उनीहरूले माग गर्छ नै। तर यसलाई सहजीकरण गर्ने कुरामा हामी अगाडि लबिङ गर्न गयो भने चाहिँ राज्य एकदम उदासीन भएर बस्छ, हुने हो गर्ने हो भन्ने हो।
अब त्यसमा चाहिँ अनि अडचन चाहिँ कानुनी कुरामा लगेर ऐनको कुरामा गएर हामीलाई हातखुट्टा बाँधिने हो हामीलाई। अब यो कुरालाई कार्यविधि बनाएर मन्त्री स्तरीय निर्णय गरेर हुन्छ कि संसदमा टेबल गरेर हुन्छ कि 24 घन्टामा गर्न चाह्यो, इच्छा शक्ति भयो भने नहुने कुरा केही पनि छैन। अब कस्तो देखिन्छ भने औषधि जस्तो कुरा संवेदनशील कुरा भनेपछि मान्छे ओहो भन्ने हो र, अनि आवश्यकता पनि त छ नि त।
यसमा तपाईँको दबाब निरन्तर रहिरहनेछ।
छ, हामीले झकझगाइरहेछौँ। अहिले पनि कुनै पनि डेलिगेसन, कुनै पनि हाम्रो पत्रमा तपाईँहरूले पल्टाएर हेर्नु होला, हामीसँग सङ्घको कार्यालयमा एक कपी सुरक्षित छ हामीले लेखेका पत्रहरू सबैमा। हामीले प्रत्येक पत्रमा हामीले औषधि व्यवस्था विभागलाई लाइफ सेभिङ ड्रग्स र यो एन्टिबायोटिक जुन बजारमा डिमान्ड भइरहेको र अन्यत्रबाट अन्य हिसाबले आएका औषधिहरूलाई चाहिँ निरुत्साहित गर्नको लागि चाहिँ यो फास्ट ट्र्याक खोलौँ, औषधि दर्ता सहजीकरण गरौँ। तपाईँले माग राख्नु न, तपाईँले क्राइटेरिया राख्नुहोस्, कुन क्राइटेरियाको औषधि चाहिँ तपाईँले आउनु दिने, कुन डकुमेन्ट चाहिँ पुरा गरेको हुनुपर्ने, त्यो कुराहरू राख्नुहोस्। हामीले त्यो जसै जसै कम्पनीलाई पनि दिनुपर्छ भन्ने छैन। जसले युरोपमा सप्लाई गरिरहेको छ कम्पनी, इन्डियामा बसेर प्रडक्सन गरेर, त्यो कम्पनीलाई आउन दिन के गाह्रो भयो त? हामी युरोपमा बनेको कम्पनी चाहिँ सहजै स्वीकार गर्न सक्ने, युरोपमा कन्ज्युम गर्न लागेको कम्पनीहरू चाहिँ हामीले स्वीकार गर्नको लागि चाहिँ धेरै ठुलो के अरे अब्सट्याकलहरू राख्नुपर्ने किन? ल ठिक छ, नेपालमा उत्पादन हुन्छ त्यो प्रडक्ट भने त्यसलाई रोक्नुहोस्।
यो अलिकति विषयलाई म अर्कै सेक्टरमा लान चाहन्छु। यो अहिले ग्लोबली अलिकति चाहिँ हट इस्यु भइरहेको यो साइलेन्स पेन्डेमिकको रूपमा चिनिने एएमआर, एन्टिमाइक्रोबियल रेजिस्टेन्स, यसको बारेमा तपाईँको के विचार छ र नेपालमा एएमआरको अवस्था कस्तो छ?
अब यो विगत धेरै वर्षदेखि सभा, गोष्ठी, छलफल, मिडिया सबै ठाउँमा धेरै पटक उछालिएको कुरा नै हो, धेरै पटक फ्लोर भएकै कुरा हो। अब यो कुरामा म जानकार छुइनँ भन्न त कतै पनि मिलेन, यो टेक्निकल कुरा हो। एन्टिमाइक्रोबियल रेसिस्टेन्ट भन्छ होइन, एएमआर भनेको। यो चाहिँ औषधि पहिले चाहिँ एन्टिबायोटिकको कारणले भन्ने कन्सेप्ट थियो, त्यो पनि ह्युमन मेडिसिनमा चाहिँ बढी युज भएर हुन्छ भन्ने खालको कन्सेप्ट थियो।
हो,
त्यो बिस्तारै वान हेल्थको कुरा आएपछि यो चाहिँ पशु पक्षीमा युज भएपछि त्यसको मासु, दुध, अन्डा पनि हामी एएमआर भएको छ भने हामीलाई पनि त्यसले चाहिँ एफेक्ट गर्छ भन्ने कुरा आयो।
कन्सेप्टमा
अब हुँदै हुँदै गर्दाखेरि अहिले प्लान्टमा युज हुने जुन एन्टिबायोटिक त्यहाँ पनि युज हुन्छ, एन्टिमाइक्रोबियल प्रोडक्टहरू त्यहाँ पनि युज हुन्छ, त्यो पनि हामीले कन्ज्युम गर्दाखेरि एएमआरको असर पर्छ भन्ने कुराहरू आउँदैछ। अब पर खुल्दैछ, अब भोलिको दिनमा अझै कहाँ कहाँ पुग्ने हो यो कुरा होइन। त्यसमा एउटा मैले जानेको, मैले बुझेको कुरा चाहिँ के छ भने एन्टिमाइक्रोबियल रेसिस्टेन्ट औषधिको कारणले हुन्छ, मैले यसरी बुझ्छु हो। त्यसमा औषधि सबै औषधि नै मानौँ अहिलेलाई, समग्र औषधि, किनभने हामी त टेक्निकल मान्छे होइन, हामी त व्यवसायी हो। औषधिको कारणले हुन्छ भने चाहिँ औषधिकै कारणले हुन्छ हामीले मान्यौँ विज्ञहरूले भनेपछि। यसमा धेरै खुवाएर हुन्छ मात्रै भन्ने कुरामा व्यवसायीलाई टार्गेट गरिएको छ। व्यवसायीले चाहिँ नाफा आर्जन गर्नको लागि चाहिँ अत्याधिक औषधि एन्टिबायोटिक चाहिँ युज गराउन थाले भन्ने खालको कुरा आएको छ। म यहाँलाई स्पष्ट पारौँ, औषधि कम खुवाउँदा पनि एन्टिमाइक्रोबियल रेसिस्टेन्ट हुन्छ, यो कुरा चाहिँ किन विज्ञहरूले बोल्दैनन्?
यसलाई एन्टिबायोटिकको मिसयुजको हिसाबमा पनि लिन सकिन्छ। बढी खुवाउनु पनि गलत हो, थोरै खुवाउनु पनि गलत हो।
हो, टोटल्ली मिसयुज हो, टोटल्ली मिसयुज हो। एन्टिबायोटिक मात्रै भन्न मैले अझै भन्दैछु नि, एन्टिमाइक्रोबियल रेसिस्टेन्ट एन्टिबायोटिकले मात्र नभएर अन्य औषधिले पनि हुन्छ भन्ने कुराहरू आइसकेको छ। त्यो अब स्टडी जर्नलहरू होला, तपाईँहरूले प्रकाशनहरूमा हेर्न सक्नुहुन्छ, धेरै औषधिले गरेछ। त्यो औषधिको एक्चुअल डोज, डिफाइन गरेको डोज जुन छ, फार्माकोपियाले दिएको डोज जुन छ, त्यो डोज भन्दा कम खुवाउँदा पनि हुने र बढी खुवाउँदा पनि हुने। त्यसले गर्दाखेरि चाहिँ यो कुराको सचेतना जसले कन्ज्युम गर्छ त्यसलाई चाहिँ यो जानकारी भयो भने यसको 90% हल हुन्छ जस्तो लाग्छ मलाई।
तर यहाँ त सेल्फ मेडिकेसनको प्र्याक्टिस पनि धेरै छ नि, टाउको दुख्यो औषधि खाइदियो, आफूले पनि गर्छ नि।
हो, त्यही भएर मैले भने जस्तै अब तपाईँले सिटामोल बढी खानु भने तपाईँको लिभरलाई असर पर्छ भन्ने कुरा अहिले मिडियामा त आइसक्यो नि त। मान्छेले सिटामोल ज्वरो आएछ सिटामोल खाइहाल्नु हुँदैन, फ्याट्टै यसले त गाह्रो पर्ने रहेछ। जस्तै जन्डिसको बेलामा पऱ्यो भने सिटामोलले पोइजनको काम गर्छ भन्ने कुरा त मान्छेले बुझ्यो नि त होइन। त्यसलाई अर्कै मेडिसिन गर्नुपर्छ। जस्तै अब तपाईँलाई आइबुपारा जसरी युज हुन्थ्यो पहिले त्यसरी अहिले युज हुँदैन, सचेत भइसकेको छ।
सचेत भइसकेका छन् मान्छेहरू।
अब यो सचेत ह्युमन मेडिसिन खानेले भयो भने अब मैले मेरो बाख्रालाई, मेरो गाईलाई, मेरो कुकुरलाई पनि औषधि बढी खुवाउनु हुँदैन भन्ने कुरा त जानकारी भयो भने कसले खुवाउँछ त नि? त्यसमा दुइटै कुरा छ, एउटा कस्ट हाई पऱ्यो, अर्को हेल्थलाई प्रब्लम हो, उसको लागि मात्रै होइन, उसको कारणले मेरो परिवारको पनि हेल्थ, मेरो पनि हेल्थलाई असर गर्ने भयो नि त। अब गाई छ भने दुध खाने भयो मैले, तपाईँलाई के अरे कुखुराहरू पालेको छु भने त्यसको मासु खाने भयो मैले, अन्डा खाने भयो मैले, मेरो परिवारले खाने भयो भनेपछि अब यही बजारमा अहिले भएका एन्टिबायोटिक जुन बजारमा अहिले छन् त्यो सबै एन्टिबायोटिक मलाई रेसिस्ट भयो भने म भोलि बिमारी पर्दाखेरि मेरो लागि त औषधि नै छैन भन्ने कुरा हो।
अहिले नेपालमा उपलब्ध भेटनरी औषधिहरू जुन छ त्यसको गुणस्तरप्रति तपाईँको के भन्नु छ?
अब गुणस्तरको कुरा विभिन्न उसमा उठिरहेको हुन्छ, भेटनरी औषधिको मात्रै होइन, ह्युमन औषधिको नि औषधि व्यवस्था रिकल गरेका न्युजहरू सबै देखिरहनु भएको छ। औषधि यस्तो कम्प्लिकेटेड चिज हो, अब सरसर्ती बाहिरबाट हेर्दाखेरि अन्य पेसाको मान्छेहरूले चाहिँ नाफामूलक मात्रै भनेर बुझिएको देखिन्छ, नाफा मात्रै होइन, औषधि यति कम्प्लिकेटेड चिज हो। अब यो तिन ठाउँमा यसको इम्प्याक्ट पर्ने हुन्छ। एउटा म्यानुफ्याक्चरिङ, उत्पादन अब अहिले सबै जिएमपी स्ट्यान्डर्डमा छ, तपाईँलाई थाहा छ। जिएमपी स्ट्यान्डर्ड फलो गरेको औषधिहरू, औषधि गेटमा चेक गर्नु भने कुनै पनि औषधिको क्वालिटीमा मलाई इस्यु हुन्छ जस्तो लाग्दैन। अब तपाईँले होलसेलको गोडाउनमा गएर बस्दा पनि अधिकांश होलसेलहरू अपग्रेडेड भइसके, उनीहरूको पनि लगभग क्वालिटीमा इस्यु असर पर्ने खालको गोडाउन हुँदैन होला जस्तो लाग्छ मलाई, कुनै कुनै दुई चारजनाको दुई चारवटा उसको ठाउँमा बाहेक। अब आयो रिटेलको कुरा। अब रिटेलको डिस्प्ले हेर्नुहोस् तपाईँले, र रिटेलले राखेको सामानहरू राखेको ठाउँहरू हेर्नुहोस्, त्यसमा चाहिँ हाम्रो अब उनीहरूको पनि गल्ती होइन, अब 45 डिग्री टेम्परेचरसम्म हुन्छ हाम्रो तराईमा होइन। रिटेल काउन्टर एसी हुन सक्दैन भेटनरीमा, सम्भवै छैन। अब एसी नभएर अब तपाईँले बनाएको छ, तपाईँले 22देखि 28 डिग्री टेम्परेचर, 32 डिग्री टेम्परेचर भनेर त्यही लेखाएको छ तपाईँले बट्टामा, त्यसरी नै बनाएर म्यानुफ्याक्चरले पठायो होलसेल कहाँ, होलसेलले केही हदसम्म मेन्टेन गर्यो। अब रिटेलमा गएर बस्दाखेरि ल रिटेलरले पनि मेन्टेन गर्यो, जसले लिएर जान्छ त्यसले कसरी राखेको छ भन्ने कुरा पनि हुन्छ नि त। त्यसले गर्दा इस्यु धेरै ठाउँमा छ। यो भने मैले भने नि जनचेतना त्यो चाहिँ सबभन्दा बढी युज गर्नेले बढी राख्नु पर्यो। त्यस पछाडि ह्यान्डलिङ गर्ने रिटेल होलसेल उत्पादन गर्ने उत्पादक त अब गभर्मेन्टले नै उसलाई WHO GMP certified गरेर अडिट गरेपछि त त्यो तर उत्पादनमा चाहिँ केही इफेक्ट छैन, के अरे गलत छैन भन्ने कुरा मान्नु पर्यो। त्यसले गर्दाखेरि गुणस्तरीय कुरा कहाँ चाहिँ गएर गुणस्तर कसलाई चाहिँ दोष दिने भन्ने कुरामा भित्रै फ्याक्ट्रीमा गलत देखियो भने तपाईँले भने जस्तै म्यानुफ्याक्चरिङमै हामी डिफेक्ट हौँ कि भन्ने कुरा हुन्छ। अब डिस्ट्रिब्युसन च्यानलमा कहीँ अलिकति के अरे ऊ छ, केही कुराहरू चाहिँ हामीले नबुझेर नजानेर गरेको छौँ, त्यो के अरे प्रक्रिया पुऱ्याएको छैनौँ भने त्यहाँ करेक्सन गर्नु पऱ्यो, जहाँ छ त्यहाँ करेक्सन गर्ने हो। तर मैले देख्दाखेरि चाहिँ गुणस्तरको कुरा चाहिँ औषधि नेपालमा मात्रै होइन, मैले संसारमै औषधि उत्पादन भएर डिस्ट्रिब्युसनसम्म पुग्दा र कन्ज्युमरले लाँदासम्म विभिन्न चरणमा चेक गऱ्यो भने त्यहाँ पनि फेल हुनसक्छ जस्तो लाग्छ मलाई।
यो जुन एकदमै चुनौतीपूर्ण हाम्रो पेसा छ तपाईँहरूले गरिरहनु भएको, यसमा चाहिँ अब चुनौतीहरूको बिच पनि अवसर त केही पक्कै होला। यो नयाँ आउन चाहने व्यवसायहरूको लागि अवसर कतिको छ यो सेक्टरमा?
अवसरै अवसर छ। औषधि त भर्खर त तपाईँलाई के भन्छ हाम्रो के अरे फार्मिङ उसमा कमर्सियल हुन लागेछ। कमर्सियल फार्मिङ खै कुखुरा मात्रै हो कमर्सियल फार्मिङ भएको देशैभरि।
हो,
अब तपाईँलाई बाख्राको कमर्सियल फार्मिङ भएको यता कता देख्न पाउनुहुन्छ। अब भैँसी पालन जो चाहिँ मिट प्रोडक्सनको लागि राँगा पालिएको धेरै कम छन् होइन। जसरी तपाईँलाई राँगा चाहियो भने तपाईँले गएर यहाँ चाहिँ पाउँछ भन्ने थाहा छ तपाईँलाई? थाहा छैन नि त।
स्रोत केन्द्रहरूको कमी देखिएको छ।
अब किसानको घरमा गएर किन्ने हो क्या एउटा चाहिँदाखेरि, ल 20वटा चाहियो भने कहाँबाट किन्नुहुन्छ तपाईँले होइन? योहरू चाहिँ प्रोफेसनल फार्मिङ भएको छैन। प्रोफेसनल फार्मिङ भएपछि र जस्तै करेसाबारीकै अहिले त करेसाबारीवाला फार्मिङ हो हाम्रो, त्यही करेसाबारीमा पनि एउटा पालेर हुँदैन, 3-4वटा पाल्नुपर्छ। जे होस् क्वार्टरली एउटा बेच्दाखेरि चाहिँ हाम्रो घर चाहिँ चल्छ भन्ने खालको कन्सेप्ट डेभलप भएर त्यहाँ पनि त्यसरी नै प्रोडक्सन हुन थाल्यो भने हाम्रो त व्यवसाय त एकदम अहिले अनटचै लाग्छ मलाई।
ओके,
धेरै ठाउँहरू अनटचै छ।
यसैमा पनि हजुरको म्यानुफ्याक्चरिङ सेक्टर एउटा सेपरेट भयो होइन, इम्पोर्ट गर्ने डिस्ट्रिब्युसन गर्ने एउटा सेपरेट भयो, अनि त्यसरी रिसेलिङको पनि एउटा छुट्टै पार्ट भयो, तपाईँको च्यानल वाइज व्यापार छ नि त। यो सेक्टरमा अलि राम्रो खालको चाहिँ अवसर चाहिँ कुन सेक्टरमा छ?
उत्पादन पनि ठुलो छ, किनभने उत्पादन अघि मैले सुरुमै भने अब भ्याक्सिन उत्पादन नेपालमा अहिले दुईवटा प्राइभेट सेक्टर आएको छ। अब एउटा सरकारी गभर्मेन्टले गर्छ, अनि अब भ्याक्सिनको माग भयङ्करै ठुलो छ। अहिले उत्पादन बढ्दै गएपछि त्यो माग दिनौँ बढ्ने हो। त्यहाँ तपाईँले अझै पनि धेरै फ्याक्ट्रीहरू चाहिँ इन्डस्ट्रीहरू आयो भने त्यो सर्भाइभ गर्छन्। यहाँको फेरि एक्सपोर्ट पनि गरेर देखाइसकेका छन् भ्याक्सिन कम्पनीहरूले। भनेपछि हामीले यहाँबाट आफूलाई लोकल उत्पादनलाई पुरा गरेर पनि हामीले एक्सपोर्ट गर्न सक्ने सम्भावना भएको बिजनेस भयो त्यो।
मैले ठ्याक्कै यही जोड्न खोजेको थिएँ हजुरलाई, यो 10-12 वटाभन्दा बढी कम्पनीहरूले त भेटनरी औषधि उत्पादन गर्न थालिसकेको छ। यो अवस्थामा एक्सपोर्टको सम्भावना के छ भनेर मैले सोध्न खोजेको थिएँ हजुरलाई, यसैमा अलिकति।
ठिक छ, मैले तपाईँले जुन भन्नुभयो म त्यो कुरा म पनि आउँदै थिएँ। मैले चाहिँ जुन चाहिँ अब एक्सपोर्ट गरेर अब यो लोकल डोमेस्टिक मार्केटमा कम्पिटिसन बढी भयो भन्ने कुराहरू अब तपाईँले अलि जोड्नुहुन्छ होला। त्योभन्दा अगाडि नै मैले भनेको हामीले कोहीसँग कम्पिटिसन नगरिकन बेच्नको लागि एक्सपोर्ट गर्ने सम्भावना भएको एउटा भ्याक्सिन कम्पनी भयो, बायोलोजिकल प्रडक्ट भन्छ त्यसलाई। त्यस पछाडि अर्को भनेको हामीले इन्जेक्टेबल प्रडक्ट जुन चाहिँ हामीले उत्पादन गर्नै सकेको छैन। यसको एउटा कुरा के छ भने म उत्पादनसँग नजिक बसेर काम गरेर मैले हेर्दाखेरि के छ भने हामीले यहाँ इन्डस्ट्रीको जुन इन्भेस्टरहरू छ उनीहरूले चाहिँ इन्जेक्टेबल किन गरेका छैन भन्दाखेरि इन्जेक्टेबलको रेन्ज लामो भयो, ठुलो छ रेन्ज, तर कन्जप्सन थोरै छ। जस्तै एकचोटिमा कुनै इन्जेक्सन 1 लाखवटा बन्छ भने हाम्रो नेपालमा वर्षभरिमा 10,000 पनि खपत छैन, 90,000 के गर्ने भन्ने हो। यो प्रोडक्टलाई चाहिँ हामीले एउटा कुनै दुई तिनवटा कुनै देशसँग अथवा मार्केटिङ गर्ने कम्पनीहरू छ अहिले इन्टरनेसनल लेभलमा, आफू प्रोडक्सन गर्दैन, जसले मार्केटिङ मात्रै गर्छ, त्यस्ता कम्पनीहरूलाई चाहिँ आफूले कन्ट्याक्ट गरेर म 90,000 तँलाई दिन्छु, तिमीलाई दिन्छु, 10,000 म नेपालमा डोमेस्टिक मार्केटमा गर्छु, ल आऊ भनेर एउटा एक किसिमको एमओयु गरेर उनीहरूसँग एउटा कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ गरेर एक्सपोर्ट गर्ने सक्ने सम्भावना भयो भने त्यसको पनि ठुलो भविष्य छ।
तपाईँको यही कल्पना चाहिँ कति वर्षमा पुरा होला जस्तो लाग्छ?
अब बिजनेसको कुरा हो, अब यो मौकाको कुरा हो होइन। यो हिम्मत गरेर अब अहिले नयाँ नयाँ पुस्ताहरू छन् जो चाहिँ टेक्नोलोजी एकदमै के अरे युज गर्न सक्ने। हामी त टेक्नोलोजी फ्रेन्डली थिएनौँ, अहिलेका पुस्ताहरू चाहिँ टेक्नोलोजी फ्रेन्डली छन्। उनीहरूले चाहिँ इन्टरनेसनल लेभलमा 8-10वटा, 20वटा, 50वटा प्रोडक्ट फ्लोर गरेर यो प्रोडक्ट म बनाएर दिन सक्छु, तिमीहरूले काम गर्ने हो त भनेर एउटा कुरा गरेर चाहिँ त्यो एक्सप्लोर गर्न सक्यो भने सम्भावना त्यसको लागि मिति नै तोक्नुपर्छ भन्ने छैन, जहिले पनि भोलि नै पनि हुनसक्छ। लिने मान्छे त रेडी भयो भने दिने मान्छेको लागि त त्यो जुन समय लाग्ने हो 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष फ्याक्ट्री इस्टाब्लिस गर्नलाई, त्यो समयमा त प्रोडक्सन गरेर उसले दियो भने मार्केटिङ गर्ने रेडी भयो भने त अब यहाँ लोकल डिमान्ड पनि पुरा भयो, तपाईँलाई इन्टरनेसनल लेभलबाट केही पैसाहरू आर्जन गरेर ल्याउन पनि सक्यो।
हजुर, म अब तपाईँलाई थोरै ऱ्यापिड फायर टाइपको क्वेसनहरू गर्छु, मलाई छोटोमा एन्सर दिनु होला। नेपालको भेटनरी मार्केट प्रोफेसनल छ कि कमर्सियल छ?
कमर्सियलै हो।
रेगुलेसन बढी स्ट्रङ कि विक?
अहिले त विकै हो।
सरकारले तपाईँहरू जस्तो व्यवसायहरूलाई चाहिँ शङ्का गर्छ कि
पुरै शङ्का, पुरै शङ्का, पुरै शङ्का, काहीँ विश्वासको त एउटा पनि पर्सेन्ट पनि छैन।
विश्वास गर्छ? इन्डस्ट्रीको सबैभन्दा बिगेस्ट थ्रेट चाहिँ के हो, क्वालिटी कि मिसयुज?
इन्डस्ट्रीको क्वालिटी इस्यु मलाई लाग्दैन, किनभने जिएमपी फलो गरिसकेपछि चाहिँ क्वालिटीमा इस्यु हुन्छ भन्नु चाहिँ अब यो दुःखद कुरा हो,
मिसयुज नै हो।
मिसयुज नै होला।
फ्युचर कस्तो देख्नुहुन्छ, ब्राइट कि अनसर्टेन?
ब्राइट, ब्राइट, नो डाउट।
यो अधिकांश युवाहरू अहिले विदेश पलायन हुने चक्करमा छ होइन, धेरै गइरहेको पनि छ। यो सेक्टरमा इन्ट्री गर्न चाहने युवाहरूको लागि चाहिँ यो सेक्टर अपर्च्युनिटी हो कि रिस्क हो?
अहिले त रिक्सै हो, रिक्स पछाडि नै मौका आउने हो जस्तो लाग्छ मलाई। सुरुमा त रिक्सै हो।
हस्, thank you. अब यति लामो 2 दशकभन्दा लामो समय यसमा रहँदाखेरि चाहिँ तपाईँले ठ्याक्कै जिस्टमा के सिक्नुभयो त इन्डस्ट्रीको बारेमा?
यो इन्डस्ट्री अब सिक्ने बुझ्ने नै रहेछ, किनभने मैले जब व्यवसाय पेसा सुरु गरेँ त्यस पछाडि देशमा परिवर्तन, यो नियम कानुन, राज्यको नीति त्यो नै स्टाबलै छैन क्या, सबै एभ्री डे नै चेन्ज भइरहेछ। अब आयो के हो चेन्ज हुन्छ कि होइन, अब चाहिँ नयाँ एउटा स्टाबल नीति हुन्छ कि भनेर कुर्दा कुर्दै कुर्दा कुर्दै मेरो जेनेरेसन, म मात्रै होइन मेरो जेनेरेसनका सम्पूर्ण यहाँ जो चाहिँ राज्य देशैमा बसेर केही गरौँ भन्ने चाहिँ अलिकति गलत गरियो कि भन्ने खालको त्यति बेला चाहिँ हामीले के भन्छ सेकेन्ड अप्सन चुज नगरेर फर्स्ट अप्सनमा बसेर अलिक गल्ती गरियो कि भन्ने खालको कुनै कुनै बेला फिलिङ हुन्छ। तर पनि समग्र व्यवसाय पेसा आफूले गर्दै गर्दाखेरि एउटा सही ट्र्याकमा बसेर सही ढङ्गले यसलाई म आफू मात्रै होइन यो समग्र पेसालाई नै सही गर्नुपर्छ भन्ने नियत राखेको हुनाले चाहिँ केही केही चेन्ज हुँदा पनि खुसी, राहत र भविष्य राम्रो छ, उज्जवल। अब भोलि आउने पुस्ताले चाहिँ मलाई पनि मेरो पछिल्लो पुस्ताले यही व्यवसाय गरोस्, यसमा चाहिँ हुन्छ है, अब यत्रो वर्ष हामीले मिहिनेत गरेको छ, अब चाहिँ रिजल्ट आउने बेला भएको छ जस्तो फिल हुन्छ मलाई एभ्री डे नै।
हजुर, यो भेटनरी मेडिसिन सेक्टरलाई चाहिँ इम्प्रुभ गर्नको लागि चाहिँ सरोकारवाला जति पनि निकायहरू छ उहाँले एकदमै टप प्रायोरिटीमा राखेर काम गर्नुपर्ने कुनै एउटा काम भन्नु पऱ्यो भने तपाईँ केलाई भन्नुहुन्छ?
अब नीतिगत सुधारै हो, एउटा ऐन र कानुन नै हो। किनभने राज्य चल्ने हामीले अघि नै मैले भने नि, कुनै पनि काम गर्न जाँदाखेरि हामी त अथोराइज मान्छे भए तापनि अथोरिटीले हामीलाई चाहिँ जबसम्म ग्रिन सिग्नल दिँदैन तबसम्म हामीले त कुनै पनि काम गर्न सकिँदैन। त्यो ग्रिन सिग्नल दिने काम चाहिँ जुन नीतिले गर्छ, कार्यविधिले गर्छ, त्यो कुरा चाहिँ एकदम सही समयमा क्लियर भिजन लिएर तिमीहरूले यो गर्यौ, यो वाइट, यो ब्ल्याक, यो कुरा क्लियर गरिदिएर जसले वाइट गर्छ त्यसलाई प्रोत्साहित अवश्य भइहाल्छ, जसले गलत गर्छ त्यो भोलि दण्डित हुन्छ। त्यो कुरा चाहिँ क्लियर हुनु पर्यो।
हजुर, अन्तमा मैले सोध्न छुट्याएको र तपाईँलाई मनमा लागेको केही कुराहरू छ भने भन्न सक्नुहुन्छ?
अलमोस्ट पेसाको, सङ्घको समग्र यो हाम्रो व्यवसायको कुराहरू सबै नै आएको छ जस्तो लाग्छ मलाई। अब यसमा छुटेको खासै छुटी नै हालेर यो चाहिँ आज मैले भन्नुपर्छ, एक्स्ट्रा जोडिनुपर्छ भन्ने जस्तो मलाई त खासै केही लाग्दैन। जे होस्, सङ्घको आगामी दिनमा सङ्घले के गर्ने, हिजो के गरेको थियो, आज के गरिरहेछ भन्ने कुराहरू तपाईँले जिज्ञासा राख्नुभयो। मैले त्यो जिज्ञासा केही हदसम्म चाहिँ पुरा तपाईँको गरे जस्तो लाग्छ। र औषधि सम्बन्धी, बजारीकरण सम्बन्धी, एन्टिमाइक्रोबियल रेसिस्टेन्स सम्बन्धी धेरै कुराहरू चाहिँ तपाईँले जोडेर लगेको कुराहरूमा मैले व्यक्तिगत र संस्थागत हिसाब दुवै हिसाबले नै मैले आन्सर गरेँ जस्तो लाग्छ मलाई। यति समय जुन चाहिँ तपाईँले लिएर मसँग जुन कुराहरू छलफल गर्नुभयो, यो चाहिँ एकदमै टु the point, बजारलाई जानकारी हुनुपर्ने, राज्यले बुझ्नुपर्ने कुराहरू नै यहाँहरूले मबाट निकाल्नुभयो, जुन कुरा चाहिँ फ्लोर गरिदिनु भयो, त्यसको लागि चाहिँ म हाम्रो व्यवसायी सङ्घ र सम्पूर्ण व्यवसायीको तर्फबाट र म केन्द्रीय अध्यक्ष रितेश रिमालको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा केही कुराहरू तपाईँलाई जानकारी लिनुपर्ने भयो र सङ्घको कुनै धारणाहरू बुझ्नुपर्ने भयो भने तपाईँले आधिकारिक हिसाबले गर्दाखेरि पत्रबाट र व्यक्तिगत हिसाबले गर्दाखेरि कुनै पनि माध्यमबाट तपाईँले सोध्नुभयो भने म यो कुराहरूलाई भोलिको दिनमा पनि यहाँको कुराहरूलाई जवाफ दिन र यो आफ्नो धारणा राख्नको लागि चाहिँ म ओपन छु भन्ने कुरा राख्दै मेरो कुरा यति नै हो भन्दै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। आज तपाईँले नेपालको भेटनरी औषधिको वर्तमान अवस्था, चुनौती, यसमा रहेका अवसरहरूको बारेमा पनि जानकारी दिनुभयो र तपाईँ अध्यक्ष हुँदै गरेको नेपाल पशुपन्छी औषधि व्यवसायी सङ्घको बारेमा, यसको इतिहासको बारेमा र आगामी केही समय, केही महिनापछि आउँदै गरेको अधिवेशनको बारेमा पनि यहाँले जानकारी दिनुभयो। यहाँलाई आफ्नो अमूल्य समय हाम्रो पोडकास्टलाई छुटाउनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।